हेलो साथीहरू, शुभ बिहानी र स्वागत छ है हजुरहरूलाई मेरो आजको मिनी ब्लगमा। अनि के साथीहरू, हाम्रो यो बर्दघाटको मौसम चाहिँ आजभोलि कस्तो राम्रो भएको छ, यति राम्रोसित घाम लागेको छ नि। अनि यो घाम राम्रो लागेको कारणले मेरो जाडोको फुलहरू चाहिँ बल्ल फुल्न स्टार्ट गरिसक्यो। हजुरहरूको त अब प्रायः धेरैको नै फुलिसक्यो होला, मेरो चाहिँ भर्खर फुल्दैछ, कोही कोपिला लाग्दैछ, कोही फुल्न बाँकी नै छ। अनि यो फुल राम्रो फुलेको देखेर म चाहिँ एकदमै खुसी छु। अब ऊ बुढो पनि अब खाजासाजा खाएर रेडी भएर अब पसलतिर जान लाउनु भयो। के गर्नु है, जागिरतिर जान पर्यो, नगरी पनि भएन। अनि बुढो चाहिँ अब पसलतिर हिँड्नुभयो। बुढोको पछि पछि मेरो चाहिँ कामै के भयो, भिडियो बनाउने बस्ने। ए, हामी त यस्तै बुढाबुढी दुइटै रमाइला छौँ। नानी पनि अब रेडी भएर स्कुलतिर जान लागे। अब ऊ पनि अब तयारी भएर हिँड्न लागे। अब टिचर मान्छे है, टाइम टेबलले स्कुल पुग्न पऱ्यो, त्यही भएर छोरी पनि लाग्यो। अनि बाबु पनि खानासाना खाएर रेडी भएर अब ऊ पनि स्कुल जाने तयारी गर्न लाग्यो। अनि के यो स्कुलको ड्रेसमा कति ह्यान्डसम देखेको मेरो छोरो, वेट ह्यान्डसम छ है, ह्यान्डसम छ। अनि सबैजना आफ्नो काममा लागे, ड्युटीतिर लागे, म पनि मेरो कामतिर लागेँ। अब घर सरसफाइ गर्नतिर लागेँ। अब छोरी मान्छेको काम कति हुन्छ कति। अनि के साथीहरू, यो घर चाहिँ च्याटचुट्ट सजाएर यस्तो राम्रो मिलाएर राख्न चाहिँ मलाई एकदमै मनपर्छ। अनि मैले चाहिँ घर चाहिँ प्रायः जसो धेरै जसो च्याटचुट्ट सरसफाइ नै हुन्छ मेरो घर। तपाईँहरूले कति भिडियोहरूमा पनि देखिसक्नुभयो होला हजुरहरूले है। अनि आज पनि कस्तो राम्रोसँग सफा गरेर राम्रो गराएको थिएँ। अनि मलाई चाहिँ कस्तो भिडियो बनाऊँ बनाऊँ जस्तो लाग्यो। अनि त्यही भएर ल न है एउटा भिडियो चाहिँ बनाइहालौँ भनेर म पनि भिडियो बनाउनुतिर लागिहालेँ। त्यसपछि अनि म पनि खानासाना खाएर राम्री भएर अब मेकअप सेकअप गरेर अब निस्किन लागेँ। अब कहाँ जान लागेँ भनेर सोच्नुभयो होला साथीहरू, एकैछिनमा भन्छु है। ल दिदीहरू पनि आउनुभयो। अब हामीहरू सबैजना जम्मा भएर अब हामी चाहिँ खासमा आज हामी जाँदैछौँ ठुटीबारी, इन्डियाको ठुटीबारी जान लागेको तयारी भइसक्यौँ सबैजना। अनि आजको हाम्रो सवारी साधन चाहिँ यही हो, हामी चाहिँ यसैमा जाने हो। अनि दिदीहरू पनि झोलासोला बोकेर रेडी हुनुभयो। अनि सबैजना चाहिँ जम्मा भएर कहाँ जान लागे, खासमा किन जान लागे भनेर सोच्नुभयो होला साथी। खासमा कुरो चाहिँ के हो भनेपछि हाम्रो यो नवलपरासी बर्दघाटमा प्रदर्शनी मेला लाग्दैछ हो, त्यसैको लागि चाहिँ हामीहरू सामान लिनलाई ठुटीबारीतिर जान लागेको। अनि हाम्रो यो हरियाली नगर आमा समूहले त्यहाँ प्रदर्शनीमा स्टल राख्दैछौँ नि त हामीले। त्यहाँ अब नास्ताहरूको व्यवस्थाहरू एकदम राम्रो पाइन्छ। हजुरहरू पनि आउनुभयो भने एकचोटि हाम्रो पसलतिर आएर भिजिट गरिदिनु होला। अनि क्या हामीहरू अब आउँदा आउँदै अनि कस्तो ल न बस्दा बस्दा दिक्क लाग्यो, एकैछिन झरेर भए पनि यसो फोटोसोटो खिचौँ न, आएको बेलामा भिडियो सिडियो बनाऊँ न भनेर अनि झऱ्यौँ। अटोबाट झरेर यी कोही नाच्ने, कोही घुम्ने, कोही फोटो गर्ने गरेर रमाइलो गर्न थाल्यो। अनि के साथीहरू, यो आइमाई मान्छेलाई के हाम्रो यो केटी छोरी मान्छेहरूलाई है कपडा भएपछि जति भए पनि नपुग्ने के। अनि यस्तो कुर्तीहरू यति राम्रो राम्रो टाँगेको देखेर त लौ न हेरौँ भनेर दिदीहरू त झ्यापझुप्पै पसलतिर पसिहाल्नु भयो। अनि दिदीहरूको पछि पछि म पनि गएँ। अनि यसो साइडमा हेरेको त ऐना रहेछ। ल न हौ, दिदीहरू त कुर्ती हेर्न लाग्नु, म पनि ऐना हेरौँ भनेर म पनि ऐना हेर्नतिर लागेँ। अनि त्यताको काम सकेर हामी चाहिँ भाँडा पसलतिर आयौँ। अनि अब उहाँ मेलाको लागि चाहिँ अब चाहिने सामानहरू के के चाहिन्छ भनेर दिदीहरू चाहिँ यताउति भाँडाहरू यताउति हेर्न लाग्नुभयो। अनि त्यताको काम सकेर हामी आयौँ चाहिँ मेकअप पसलतिर। अनि दिदी चाहिँ पालिसहरू हेर्न लाग्नुभयो। अनि छोरी मान्छेहरूलाई है के के सामान चाहिन्छ, अनि अब राम्री पनि हुनु पर्यो। अनि अब दिदी चाहिँ यता लोसन क्रिमहरू हेर्दै हुनुहुन्छ। के गर्नु, हल्का फुल्का मेकअप त गर्न परिहाल्यो नि। अनि हामीहरू चाहिँ सबै काम सकेर आयौँ किराना पसलमा। अब किराना पसलमा आयौँ, दिदीहरू भोक लाग्यो भने बिस्कुट खान लाउनु भयो। दिनभरिको थकाइले कोही बिस्कुट खाने, कोही नाम टिपाउने, कोही भिडियो बनाउने, ए रमाइलो रमाइलो। अनि हामीहरू चाहिँ सबै चाहिने सामानहरू सबै किनेर अब लाग्यो घरतिर। ए दिनभरिको थकान कस्तो भएको। अनि देख्न सक्नुहुन्छ सामान कति थियो। अनि यो हाम्रो त खुट्टा कहाँ छ भन्ने त हामीलाई थाहा पनि थिएन। अनि सबै कुराहरू किनमेल गरेर भ्याएर घर आउँदासम्म 6:30 भइसकेको थियो। हस् त साथीहरू, आजलाई यति नै। Thank you. यस्तै गरेर सधैँभरि माया गरिदिनु होला।